NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आज हामी नेपाल क्यानाडा सम्बन्धको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। क्यानाडाका पर्यटकहरू नेपाल कति आउँछन् अनि नेपालीहरू कति छन् क्यानाडामा? आज हामी क्यानाडामा बस्ने नेपालीहरूको समस्याको बारेमा पनि चर्चा गर्न चाहन्छौँ र हाम्रो बिचमा नरबहादुर टन्डन हुनुहुन्छ, एनबिजी। तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छन्मा स्वागत गर्न चाहन्छु। तपाईँ पूर्व पर्यटक दूत हुनुहुन्छ नि क्यानाडामा, के गर्नुभयो क्यानाडामा अहिलेसम्म तपाईँले?
सर्वप्रथम धन्यवाद ऋषिजी र सम्पूर्ण परिवारलाई। क्यानाडामा म पर्यटन दूत भएर के गरेँ भन्ने कुरा सायद यहाँले पहिला पनि क्यानाडामा हामीले छलफल गर्दाखेरि भनेका थियौँ। म चाहिँ पर्यटन दूत भन्न पहिला पनि म नेपालमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा आफूले चलाउने गाडीमा नेपाल पुरै ऱ्याप गरेर अमेरिका र क्यानाडामा कोस्ट टु कोस्ट लगेको थिएँ। सायद त्यो कुरा यहाँलाई जानकारी पनि आयो, यहाँको मिडियाले पनि छाएको थियो। त्यस पछाडि जब 2016मा नेपाल सरकारले पर्यटन दूत भनेर नियुक्ति गर्यो, त्यस पछाडि क्यानाडाको मल्टिकल्चर बोर्डमा पनि गएँ। मल्टिकल्चर बोर्डमा गएर त्यहाँको 75 कन्ट्री को पार्टिसिपेट हुने उसमा चाहिँ मैले नेपालको पुरै हाउस बनाएर एउटा पर्यटन दूतको के अरे नाताले पनि पर्सनल लेभलमा मैले आफूले जुन गरेको थिएँ त्यसले चाहिँ साँच्चै नै कन्ट्रीलाई सपोर्ट भएको मैले देखेँ।
नेपाललाई के के फाइदा भयो त तपाईँले त्यहाँ बसेर काम गर्दाखेरि? पर्यटन दूत त बन्नुभयो, तर व्यक्तिगत लाभ लिनुभयो कि नेपालको लागि केही गर्नुभयो?
नेपालको लागि लाभ नहुने भए मैले त्यो कामै गर्दैन, किनभने म क्यानाडियन एम्बेसी नेपालमा पनि अलरेडी मैले काम गरेको हुनाले मलाई थाहा छ नेपालको आर्थिक समृद्धि भनेको पर्यटन र कृषि हो। तर म काम गर्दा गर्दै अमेरिका र क्यानाडामा ट्रकिङ बा काम गर्दा गर्दै जो अमेरिका क्यानाडा डेलीमा छिचोल्ने क्रममा म लगभग मैले 25,000 त्यो बेला पर्सनल मैले खल्तीबाट हालेर काम गरेको होइन, जो एनआरएन एम्बेसीले गर्नु पर्थ्यो, त्यो मैले आफ्नो भावना नेपाललाई पोखेको। त्यस पछाडि पनि भिजिट नेपाल 2020 जुन गभर्मेन्टले डिक्लेयर गरेको थियो त्यो पनि म एउटा पर्यटन दूतको नाताले 20,000 अर्को पनि खर्च गरेर, हजुरलाई थाहै छ मिसिसागाको हटमा गरेर 10वटा बसमा झिलिमिली पारेर दूत।
तपाईँसँग त पैसा टन्नै छैन, तपाईँलाई कुनै अभाव छैन नि त। मेरो प्रश्न त्यहाँनिर हो, तपाईँ सम्पन्न मान्छे।
पैसा भन्दा पनि इच्छा शक्ति नै सम्पन्न भन्न मिल्दैन, त्यसलाई चाहिँ इच्छा शक्ति हुनु पर्यो।
आर्थिक रूपमा तपाईँसँग आज केही अभाव छ?
अनि अभाव त हुन्छ नै।
तपाईँले क्यानाडा बसेर धेरै पैसा कमाउनु भयो, तपाईँ करोडपति त बन्नुभयो नि त, अर्बपति नबने पनि।
मैले कसरी कमाउने? अनि त्यसरी भन्न मिल्दैन। एउटा ट्रक ड्राइभरले कति कमाउँछ त्यो त अब तपाईँ
ट्रक ड्राइभरले त धेरै पैसा कमाउँछ त,
कमाउँछ भने मभन्दा धेरै कमाउने पनि छन् नि त, तर इच्छा शक्ति हुनु पर्यो।
तपाईँ महिनामा 8-10 लाख त कमाउनुहुन्छ अनि
मजाले, त्यो त कमाउँछु, तर मभन्दा पनि धेरै कमाउने छन् नि त।
तपाईँभन्दा धेरै कमाउनु छन् क्यानाडामा?
किन छैन, $20,000सम्म कमाउँछन् महिनामा त्यो ट्रकिङले। अरू
नेपालीहरू धेरै छन् क्यानाडामा अहिलेसम्म ठ्याक्कै कति लाख?
अहिले बच्चाहरूले गर्दाखेरि मेरो विचारमा हामीले क्रस गऱ्यौँ होला 100,000, 1 लाख न क्रस भयो होला अहिले, किनभने यो 3 वर्षको सेरीफेरीमा बच्चाहरू
2 लाख पुगिसक्यो अरे, तथ्याङ्क बाहिर आइसक्यो।
छैन, त्यो डाटै नभनेर बोल्नु हुँदैन। मैले देखेको चाहिँ हामी 60 to 70 थियौँ, अहिले बच्चाहरूले गर्दाखेरि 1 लाख क्रस गऱ्यो भन्ने चाहिँ मेरो अनुमानित हो, त्यहाँभन्दा पनि छैन।
क्यानाडा जानको लागि गाह्रो छ कि सजिलो छ?
सजिलो छैन। बच्चाहरूलाई जुन एक्सेस दियो त्यो चाहिँ 2 वर्ष पिरियडमा अलिक सजिलो थियो खासै। अब क्वालिफाई मान्छेहरू त जान्छन् नै अब यहाँबाटै पिआर लिएर, तर त्यत्तिको जति सोचेको जस्तो इजी छैन।
नेपालीहरूले रोजगारी पाउँछन् क्यानाडामा, समस्या छैन?
जो ल्यान्डेड इमिग्रान्ट हो तिनीहरूले पाएकै छन्, जो बच्चाहरूलाई चाहिँ अहिले अप्ठ्यारो परेको, त्यो जुन विद्यार्थीलाई गाह्रो छ।
विद्यार्थीहरूलाई गाह्रो छ?
किनभने होइन यस्तो छ, बच्चाहरू के त एक त यहाँ भर्खरै +2 गरेर गएका बच्चाहरू यहाँ केही नगरेका, त्यही माथि उनीहरूको अनुभव पनि थिएन, त्यो माथि उनीहरू त पढ्न गएको हो नि त होइन र, पढ्न पर्छ भन्ने त्यहाँको गभर्मेन्टको पोलिसी हो।
किन गाह्रो छ? कसरी गाह्रो भयो?
त्यसमा चाहिँ अब यहाँको अब हाम्रो आर्थिक समस्या होला, त्यसले गर्दा काम गर्नु पर्ने छुट्टी कुरो, तर 20 घन्टा
काम गर्दै पढ्न चाहने विद्यार्थीहरू छन् नि, त्यो सम्भव छैन।
छ, तर एकदमै गाह्रो छ, सम्भव अहिले धेरै गाह्रो छ। किन भन्दा म्याक्सिमम् फ्लो भयो, त्यसले गर्दाखेरि गाह्रो छ बच्चाहरूलाई।
नेपालीहरू बेरोजगार चाहिँ छैनन् क्यानाडामा।
नेपालीहरू जुन ल्यान्डेड इमिग्रान्ट कोही पनि छैन, बच्चाहरूलाई चाहिँ साँच्चीकै समस्या छ।
क्यानाडामा नेपालीहरूले कुन कुन पदमा छ नि पुगेर राम्रो काम गरेका छन्?
नेपालीहरू म्याक्सिमम् रियल इस्टेट र होटल लाइनतिर र ट्रकिङतिर छ हामी बिस्तारै, अनि हाई लेभलमा पनि पुग्नु भएको छ नेपालीहरू, नपुगे होइन, तर म्याक्सिमम् चाहिँ रियल्टर र रेस्टुरेन्टतिर छन् धेरै अहिले
नेपालीहरू राजनीतिक रूपमा पनि क्यानाडामा गएर काम गर्नेहरू छन्।
बिस्तारै, त्यो पनि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
राजनीतिमा पनि क्यानाडामा नेपालीहरूको राम्रो पहुँच छ।
राम्रो पहुँच भइरहेछ अहिले पनि 2-3 जना उठ्नुभएको छ, वार्डमादेखि लिएर माथि फेडरल अनि उसमा समेत जानुभएको छ, जाँदै हुनुहुन्छ बिस्तारै
क्यानाडामा बस्ने नेपालीहरूलाई कुनै समस्या छैन, नेपालीहरूले प्रगति गरिराखेको छ।
एकदमै। क्यानाडामा किन समस्या छैन भने अटोमेटिक हामी त्यहाँ गएपछि क्यानाडियन सिटिजन हुन्छौँ अथवा पिआर हुन्छौँ। अब हरेक समस्या विदिन 6 मिनटमा गभर्मेन्टले रेस्क्यु गर्छ, हरेक समस्याहरू उसले गर्छ भने नेपालीहरूलाई समस्या छैन नेपालमा। क्या एकदम एकदम निःशुल्क 12 क्लाससम्म, 12 क्लाससम्म होइन, 12 क्लाससम्म फ्री हो, त्यसबाट माथि चाहिँ गभर्मेन्टले लोन दिन्छ अनि मजाले लिन्छन्, पढ्छन्, समस्या छैन।
स्वास्थ्य शिक्षामा आमूल परिवर्तन छ त्यहाँ, निःशुल्क, कसैले पैसा तिर्नु पर्दैन, उपचारमा कसैले तिर्नु पर्दैन।
किन भन्दा भने नि कुनै बिरामी भयो के भने 6 मिनटभित्रै गभर्मेन्टले रेस्क्यु गर्छ भनेपछि के समस्या भएर छैन।
क्यानाडामा गएर घर बनाएर बस्ने नेपालीहरू धेरै छन् है।
म्याक्सिमम् अहिले एउटा मात्रै घर होइन कि क्यानाडामा जब पिआर लिन्छ, पिआर लिने बित्तिकै घर किन्छन्। मेरो विचारमा एउटा मान्छेका सुरुवातीमा एउटा होला न 2-3वटा घर नहुने कोही पनि छैन नेपालीहरू,
पिआर लिने नेपालीहरूको 4-5वटा घर छ क्यानाडामा,
अझ बढी पनि होला, तर जस एक दुईवटा छ भनौँ न,
अझ बढी पनि छ। जसले पिआर लिएको छ उनीहरूको 1-2 घर छ।
लिएकै छन्, गरेकै छन्, राम्रै प्रगति भएको छ यसमा चाहिँ, भएको छ, कमाएको छ, मस्ती भने दुःख गरेका छन्, जस हजुरलाई पनि थाहा छ अब धेरै कुरा त अब मैले भन्नुभन्दा जस राम्रै गरेका छन्।
राम्रै प्रगति गरेका छन्, पैसा कमाएको छन्, मस्ती गरेका छन्।
हजुर
अब नेपाल क्यानाडा सम्बन्धको कुरा गर्दाखेरि यसका लामा बहुआयामिक छन् पाटाहरू छन्, तपाईँले अध्ययन पनि गर्नुभएको छ।
एकदमै गरेको छु
क्यानाडियनहरू नेपाल पनि आउन चाहन्छन्, किन आउँछन् उनीहरू, के कारणले?
मजाले। यस्तो एक त हाम्रो चाहिँ क्यानाडा जस्तै मल्टिकल्चर, मल्टिनेसन, टेम्पल कन्ट्री, हरेक हेरिटेजका कुराहरू छन् होइन, तर जति कुराहरू हामीले चाहिँ गर्नुपर्छ त्यति त भइरहेको छ छैन, अब तपाईँलाई पनि थाहा छ। तर म क्यानाडियन एम्बेसी त छैन, कन्सुलेट लाजिमपाट थियो, त्यहाँ 14 वर्ष काम गरेर गएको अनुभव र अहिले जति पनि हामीले मेरो पहलमा मैले जति गर्न सकेँ, अरू पनि छन्, अब विभिन्न नेपाली कम्युनिटीहरू छन्, उनीहरूले नेपाल सम्बन्धी प्रमोसन, हिमालयन मेला थाहा छ तपाईँलाई, अहिले ब्राम्पटन मेला, क्यालगरी, अब हरेक छ नेवार विभिन्न जनजातिका प्रोग्रामहरू भइरहेछन्। त्यसले गर्दा त्यो देखेर एकदमै एट्र्याक्टिभ हुने आउने र त्यसमाथि पनि मैले ट्रकै थुले हाउसै बनाएर अमेरिका र क्यानाडा गइसकेपछि र मल्टिकल्चर बोर्डमा पनि मैले चाहिँ सहभागी भएपछि त्यहाँ त 75 कन्ट्री आएको देशमा हाम्रो तपाईँले एनबी टन्डन भनेर गुगलमा हेर्नु पनि हुन्छ पुरै के अब भन्यो भने मैले
एनबी टन्डनले त राम्रो काम गर्नुभएको छ भन्ने तपाईँको जिकिर हो नि त।
होइन मैले कन्ट्रिब्युसन गरेँ, त्यो म प्राउडली भन्छु, यहाँलाई पनि थाहा छ, नेपालले देख्नु भएको छ, नेपाल सरकारले पर्यटन दूत दिनुभयो। अब अहिले पनि
पर्यटन दूत दिनुभयो, नेपाल सरकारले दियो तपाईँलाई, लिनुभयो तपाईँले, फाइदा पनि लिनुभयो नि त।
फाइदा त हो, अफकोर्स तपाईँसित कन्ट्याक्ट छ। मैले चाहिँ भने नि $25,000 खर्च गरेर घर किनेको थिएँ, अब त्यो अहिले 25 लाख भनौँ न, अहिले 25 करोडले चिन्छन् भने त्यो त फाइदा हो नि त। तर त्यसमा चाहिँ अरू फाइदा त तपाईँले बुझिहाल्नु भएको छ, म आफै काम गर्नुपर्छ, दुनियाँ गर्नुपर्छ त्यहाँ होइन, अरू फाइदा त हो। तर एउटा गुडविल कमाएँ, तपाईँहरू जस्तो व्यक्तित्व संसारभरिमा सबैले चिने, वाउ टनन क्यानाडाको भन्ने त देखा, त्यो त मैले कमाएकै हो नि।
व्यापार व्यवसाय पनि गर्नुहुन्छ नि तपाईँ क्यानाडामा,
व्यापार व्यवसाय भने ट्रक चलाउँछु सिम्पल, त्यसैबाट कमाउँछु अनि खर्च गर्छु त्यसमा चाहिँ, अरूमा ट्रक अरू छैन।
अरू काम गर्नुहुन्न, पसलहरू छैन।
अब मैले चाहिँ त्यहाँबाट चाहिँ बरु नेपालमा मेन्सुरेसन अवेरनेस प्रोग्राम चाहिँ नेसन वाइड चलाएको छु, जो कि अहिले अति भयो। किनभने हामी हजुरलाई थाहै छ, रसोला दुध जुन नेपाल सरकारले गर्नुभएको छ तत्कालीन त्योभन्दा पहिला केपिजी हुँदाखेरि त्यो केही सेरीफेरीमा भएर शिक्षा र स्वास्थ्यमा केही गर्नुपर्छ है, क्यानाडियन स्ट्यान्डर्ड यहाँ पनि गर्नुपर्छ, बच्चाहरूलाई हामीले त्यो क्षेत्रबाट मुक्त गर्नुपर्छ भनेर भिजन 10 को लिएर अब यो 9 महिना भयो मेरो पर्सनल लेभलमा। अब त नगरपालिका महासङ्घ र हामी भएर यो भिजन 10मा चाहिँ यो सिद्धाउनुपर्छ, बच्चाहरूलाई यो माथि अलिकति सुविधाहरू दिनुपर्छ भनेर लागिरहेको छु। भोलि बिहानै मेरो चाहिँ कञ्चनपुरदेखि अब सुदूरपश्चिमको कञ्चनपुर टेस्टिङ पिरियड यो पाइलट प्रोजेक्ट हो, कञ्चनपुर, त्यस पछाडि कर्णालीको कालीकोट, दाङको लुम्बिनीको दाङ, यस्तै गरेर अब लमजुङको के अरे प्रदेश 4 को बन्दीपुर, प्रदेश 3 को धादिङ, महोत्तरी हुँदै झापासम्म मेरा 7वटा नानीहरूले काम गरिरहन्।
त्यसो भए तपाईँ सातवटै प्रदेशमा जाँदै हुनुहुन्छ,
यति लाजो मर्नु छ ऋषिजी, म 45 वर्ष अगाडि पढ्न गएको स्कुल जुन बच्चामा पढ्थेँ, अस्ति गएर भिजिट गरेर त्योभन्दा पनि वर्स छैन। बच्चाहरूलाई छात्र मैत्री स्कुल भन्छ, शौचालय भन्छ, पानी छैन, मेन्सुरेसन हुने बेला सरसफाइका सामग्री छैन, घाँस पलाएको छ, भन्न पनि लाज हुन्छ। अब त्योभन्दा पनि हामीले के गर्ने त होइन? त्यही भएर अति भयो भनेर म आफै लागेको छु।
तपाईँ आफै लाग्नुभयो, पैसा चाहिँ कसले लगानी गरेको छ? तपाईँलाई
पैसा अहिले 9 महिना भयो, यो नानीहरूलाई पैसा म आफै दिएको छु। अब चाहिँ मैले आफै आफ्नै गोजीबाट, तपाईँलाई रेकर्ड चाहिन्छ म अडिट रिपोर्ट पनि दिन्छु।
आफै दिनुभएको छ, आफ्नै गोजीको पैसा? तपाईँलाई अरूले व्यापारीहरूले क्यानाडिया बस्ने नेपालीहरूले सहयोग गर्दैन?
म कसैसँग माया छैन नै, यसमा कसैसँग छैन, किनभने म इच्छा शक्ति हुनु पऱ्यो भने नि, तपाईँले जुन भन्नुहुन्छ नि अघि एनआरएन कुरा गर्नुभयो, म कसैसँग सोध्दिनँ।
एनआरएनसँग तपाईँको संलग्नता छैन?
छ 2007 र 9 म पनि ब्राम्पटनको बिओडी हो। जुन भिजनमा एनआरएन थियो अहिलेको एनआरएन त्यो होइन, खालि औषधि सक्यो।
त्यसो एनआरएनको औचित्य सक्यो, एनआरएन चाहिँदैन।
किन भन्दा यिनी राजनीतिको झोला बोक्ने, किनभने हजुर यति हुँदा हुँदै भन्छु, यदि एनआरएन सही थियो भने हामीलाई कुरा नलिउँ, राजनीतिक पावर बाहेक सबै दिए भइहाल्यो नि। अहिले म यहाँ भिसा लिएर किन आउनु पर्ने होइन र? म नेपालको लागि काम गर्दैछु, क्यानाडामा नेपाल प्रमोसन गर्छु, अहिले पनि सातै प्रदेश गर्दैछु भने मलाई भिसा किन लिनु पऱ्यो त? राजनीतिक पावर बाहेक सबै दिए भएन र? हामी त सबै आउँछौँ त, काम गर्छौँ नि त। यी अहिले डेली मैले तिरेर जानुपर्छ, म प्लेन फेयर पनि डेली तिर्नु पऱ्यो। हेर्नुहोस् त कति दुर्भाग्य, दुःख लाग्दो। अब जस्तो अस्ति हामी त एकदम खुसी भएको थियौँ ऋषिजी, रविजी पनि एनआरएन थियो नि त। रविजी गृह उप हुँदाखेरि हामीले त आश गरेको, गृह उप पनि उहीँ, प्रचण्डजी प्रधानमन्त्री, केपीजी पनि सपोर्टर, ठ्याक्क तिम्रो राजनीति पावर बाहेक ल एनआरएन सबैबाट तिमी नेपाली भन्दै अब के हुन्थ्यो? आश गरेको निराशा भइयो, यस्तो भयो।
तपाईँले त त्यतिखेर त तत्कालीन गृहमन्त्री रविजीलाई त धेरै सहयोग गर्नुभएको थियो।
कति आशावादी भनेको उहाँ पनि हजुरलाई थाहै छ, उहाँ एनआरएन, उहाँले त अब गर्नुभयो भनेर हामी त ढुक्क भएको थियौँ। किनभने यो बेला भनेको गोल्डन चान्स थियो क्या ऋषिजी। हजुरले कति बहस गर्नुहुन्छ नि त, देखिन्छ नि त। हामी एनआरएनलाई चाहिएको राजनीतिक पावर नदेऊ, नेपाल आउँदै लगानी गर, त्यो गर खुल्ला। अहिले म आउँदाखेरि मैले आफ्नै त खल्तीबाट म हजुरले रिपोर्टै दिउँला। अब चाहिँ नगरपालिका महासङ्घ, अब किवानी इन्टरनेसनल, मैले पनि किवानी भनी चिन्नुभएको छ, किवानी इन्टरनेसनल र हामी Canada Nepal tourism culture and ट्रेडले अब बिस्तारै विभिन्न डोनरहरूलाई सब के अरे माग्ने जुन क्रममा छौँ। हामीले चाहेको, म अहिले हजुरको 25वटा के अरे सातै प्रदेशमा नानीहरूलाई पाल्दैछु, त्यो चाहिँ खै त ए गभर्मेन्टले थाहा नपाएर मिडियामा आइरहेको छ, हजुरसँग भनिरहेको छु, हरेक पत्रिकामा आइरहेको छ, खै त कोही त बोल्दैन। अब त अति भयो नि त, हामी विदेश बस्ने मान्छेले कुरा गर्ने कि काम गर्ने? त्यही भएर म चाहिँ अब यो कुरा नि राखौँ भन्ने कुरा। अर्को एउटा अचम्म कुरा भनौँ हजुरलाई, म पर्यटन व्यवसाय होइन र, अब प्रमोटर व्यवसाय भने प्रमोटर। अब मैले प्रधानमन्त्री ल्याउनलाई, त्यहाँको प्रधानमन्त्री ल्याउनलाई पहल यति गरेँ, पर्यटन दूत भयो, मैले त हुँदैन नि त, म मार्फत एम्बेसी भएर परराष्ट्र ल्याउनु पर्ने हो नि त। चारचोटि ट्राई गरेँ अहिलेको यही प्रधानमन्त्रीलाई, है भएन। पहल गर्छु, के अरे गभर्मेन्ट चेन्ज पहल गर्छु, गर्ने के? अहिले लास्टमा आएर अहिलेको राजदूत अस्ति जाने बित्तिकै हामीले चाहिँ क्यानाडा नेपाल पार्लियामेन्ट एसोसिएसनको चेयर छिमेकी मुलुकको सोनिया सिन्धु हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले ल्याउँदैछौँ है, त्यो ल्याउँदैछौँ। अनि त्यस पछाडि अचम्म लाग्ने के भने खोज्छ भने कुरै सुन्दैन क्या है, कसले के गरिरहेछ त्यसको इभ्यालुएसन
क्यानाडाको प्रधानमन्त्री नेपाल आउने सम्भावना छैन?
किन छैन? तपाईँ हामी भएपछि किन छैन? मैले भने म सक्छु, किन सक्दैन त?
तपाईँ ल्याउन सक्नुहुन्छ क्यानाडाको प्रधानमन्त्री नेपाल? त्यो सम्भावना छ?
किन छैन? किनभने एम्बेसीले म मात्रै हुँदैन। अब म अहिले क्यानाडा नेपाल टुरिज्म कल्चर भए पनि ठिक छ, तर मैले पहल गरेको ऋषिजी, म पेपर पनि छ होइन। अहिलेको राजदूत चाहिँ अलिकति एक्टिभ हुनुहुन्छ पहिलाभन्दा। पहिला राजदूतहरू के पनि पहल मैले त ल्याउने होइन नि त, म त पर्यटन दूत हो नि त। अनि तपाईँको मैले एम्बेसी मार्फत एम्बेसी परराष्ट्रबाट ल्याउने हो नि त, त्यो पहल गरेँ, सरकार चेन्ज हुन्छ। अब पर्यटन मन्त्री हुन्छन्, पर्यटन मन्त्री हुँदै हुँदैन यिनीहरू, पर्यटक मन्त्री आउँछन् 3 महिना गइहाल्छन्। अब हामी जस्तो काम गरेर मान्छे ऋषिजीहरू त जानुहुन्छ टाइम टाइममा। अहिलेको जुन योभन्दा अगाडिको पर्यटन मन्त्री हुनुहुन्थ्यो नि, 200 जनाले चिन्दैनन्। अहिले जति पनि 4 जना छन् नि पर्यटन दूत, खै त राजदूत नगएको ठाउँमा टन्न जान्थ्यो। अहिले बिचरा राजदूत आउनुहुन्छ, त्यहाँ पर्यटन दूतको नामै छैन भनेपछि गर्छन् के त है। अनि अर्को कुरा
होइन, पर्यटन दूत बनाएका मान्छेहरू राम्रा योग्य सक्षम नभएर हो कि
होइन, त्यो म त उनीहरूलाई होइन, म के भन्छु ऋषिजी, त्यो नियुक्ति पाउने भन्दा नियुक्ति दिने मान्छे जिम्मेवारी होइन, उनीहरूको त्यो के अरे गैर जिम्मेवारी भयो।
गोजीको मान्छे बनाए कि
एमबिसीलाई सोध्नुपर्छ नि त, त्यहाँका कम्युनिटीलाई सोध्नुपर्छ नि त। हिमालयन मेला हजुरलाई थाहा छ नि त, त्यहाँ पर्यटन दूत गएको खै, ब्राम्पटनमा भयो लालीगुराँस क्लब हाम्रोले गरे खै त त्यहाँ गएको, क्यालगरीमा भयो खै त। यदि पर्यटन दूतले केही काम गर्दैन भने तिनी नियुक्ति दिने मान्छे कस्तो गैर जिम्मेवारी हो नि।
होइन, पैसाको लेनदेन भयो कि पर्यटन दूतको लागि?
त्यो म भन्दिनँ ऋषि, मैले एक रुपियाँ नेपाल गभर्मेन्टसँग लिएको पनि छैन।
तपाईँलाई के लाग्छ?
एम्बेसी एनआर कोसिस नले मैले लगभग 1.5 करोड जति नेपाली पैसा सिद्धाएको छु मेरो टाइम बाहेक। अमेरिका र क्यानाडा कोस्ट टु कोस्ट कसले नासा एनमा एनआरएन कसलाई सोध्नु, सबलाई थाहा छ। मैले भन्न खोजेको के हो भने ऋषि, दुःख लाग्छ किन भन्दा काम गर्ने मान्छेलाई सोध भ्यालु छैन होइन। अनि योभन्दा पहिला मैले हरेक रिपोर्ट बुझाउँछु, म एउटा व्यक्ति होला, व्यक्तिले खर्च गरेर अनि चाहिँ यहाँको पर्यटन बोर्डदेखि राष्ट्रपतिलाई समेत बुझाउने म मात्रै होला जहाँसम्म लाग्छ। अहिले सबैजना एउटा अर्को कुरा, यहाँको पैसा विदेशमा पठाउनु हुँदैन भन्ने म, किन भन्दा यो त यहीँ छ, हामी विदेशमा बस्ने मान्छे कन्ट्रिब्युसन खै त हजुरले देख्नु भएको छ नि त। मैले देखेको अहिले भर्खरै मैले एउटा के देखेँ थाहा छ हजुरलाई पनि थाहा छ, दिक्क लाग्यो नेताहरूदेखि क्या। जस्तो हाम्रै दाङकै तुलसीपुर हजुर जानुभएको छ, तुलसीपुर टरी गाउँको एयरपोर्ट महेन्द्रको पालामा बनेको, अहिलेसम्म लथालिङ्ग। अस्ति मैले देखेँ हाम्रा केही नेताहरू बिचरा डेलिगेसन आएको छ स्थानीय सरकार है, म पनि गएँ त्यहाँ, जानुपर्छ, म पनि एउटा प्रमोटर क्यानाडाको भएको हुनाले अलिकति बोल्छु भनेर गएको त यहाँका के नेताहरू अर्को बनाउने रे, कतिसम्म लाज मतलब 1.5-2 अरबको काम बन्नेमा 33 अरब फेरि अर्को लिएर अर्को बनाउने भनेपछि कस्ता खालको हाम्रो दङ्गा नेता भन्नु त चित्त दुख्छ नि त, त्यो पैसा त हाम्रो हो नि त। हेर्नुहोस् त एयरपोर्ट तुलसीपुरको
तर नियुक्तिमा हाम्रो देशमा ठुलो चलखेल हुन्छ नि, तपाईँलाई थाहा छैन टन्डनजी?
एकदमै छ। अब यिनलाई त बिस्तारै पाखा लाउनै पर्छ, म त्यो देख्छु, किन जनता हामी भेडो छौँ क्या। अब चाहिँ यिनीहरूलाई अवेर गराउनुपर्छ, किन भन्दा अहिले तुलसीपुरको ऋषिजी, किनभने हाम्रो राज्यको पैसा हो नि त, 33 अरब अहिले किन चाहे, 2 अरबले भइरहेको काममा त्यो टोरी गाउँमा 72 सिटी बस्ने ठाउँ रहेछ, जम्मा 1.5 अरब भए पुग्छ, घर नबनाउने किन घर चाहे? हेर्नुहोस् त 33 अरब रे, 300 बिघा गर्ने रे, कतिसम्म गएर यस्ता नेतालाई फेरि 84मा ल्याउने त साइड लगाइदिनुपर्छ। अब यो पब्लिक अवेर हुनु पऱ्यो।
काङ्ग्रेस एमालेलाई 84मा जिताउनु भएन।
यी जो यी गैर जिम्मेवारी, अब यो नभनौँ काङ्ग्रेस एमाले कति धेरै पार्टी छन् फेरि मार्लान् मलाई, तर चाहिँ यस्ता गैर जिम्मेवारी नेतालाई आउन दिनै हुँदैन। किन भन्दा टरी गाउँमा हेर्नुहोस् त हामी नेपालगञ्ज भएर आउनुपर्छ होइन र, त्यहाँ चाहिँ 72 सिटे त अड्ने बनाएको नि त, हेर्नु त त्यस्ता त्यस्ता। अनि अर्को अस्ति हामीले अहिलेको रात पौडेलजी केही एक्टिभ हुनुहुन्छ क्या ऋषि, किन यो भन्नै पर्ने हुन्छ, जाने बित्तिकै सट्टै क्या सबै प्रोभिन्समा टक्क जानुभयो, त्यहाँका नेपालीले के गरेका छन्, त्यहाँका नेतासँग कसरी गर्ने, ट्याक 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 गर्नुभयो। अनि लास्टमा चाहिँ क्यानाडा नेपाल पार्लियामेन्ट एसोसिएसनको सोनिया सिंहजी हामी सबै बस्यौँ। अनि के चाहियो भनेर ठुलो देशको आउँदा त माग्छ नि त, अवश्य सानाले दिनुपर्छ नि त। अनि कुरा भयो, मैले भने एउटा चाहिँ मेडिकल के अरे हाम्रो हजुरको डायबिटिजको एउटा ट्याब्लेट पुग्दैन ऋषिजी, मान्छे कसरी मरेका छन् होइन र, हामी त तपाईँको सम्पन्न देशमा छौँ र पेट पोल्छ क्या। मैले राखेँ डायबिटिज एउटा मेन्सुरेसन अवेरनेस प्रोग्राम शिक्षा र स्वास्थ्यमा नेसन वाइज हुनुपर्छ, 10 वर्षभित्र भ्याउनुपर्छ। किन भन्दा हेर्नुहोस् त एउटा ट्याब्लेट बच्चाहरू कसरी मरेका छन्, सर्पले टोकेको छ, कसले के रेप भएको छन्, दुनियाँ
होइन, हाम्रो देशमा उपचारको लागि समस्या छ, गरिबी छ, असुरक्षा छ, होइन, समस्या छ नि त्यहाँ, जनताहरू पीडामा छन्।
एकदमै हो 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 तर हो लगाउन
तपाईँले केही गर्न खोज्नु भएको छ, मलमपट्टि लगाउन। अब नेपालको प्रधानमन्त्रीलाई क्यानाडा लिएर जानुहुन्छ तपाईँ?
नेपालको प्रधानमन्त्रीलाई क्यानाडा लगाउन खासै गाह्रो छैन होइन, छैन।
सम्भावना गाह्रो छैन।
किनभने हामीले प्रोग्राम गर्छौँ, हामीले प्रोग्राम नेपालको मैले कुरा गरेको छैन ऋषिजी, तर मैले चाहिँ चाहेको एटलिस्ट एक रात एक दिन भने क्यानाडाको मन्त्री, किनभने यहाँ आउनु पायो भए केही न केही हुन्थ्यो, नभए पनि क्यानाडा नेपाल पार्लियामेन्ट एसोसिएसनको चेयर आउँदै हुनुहुन्छ हाम्रो सोनिया सिधु, त्यो बेला यहाँलाई पनि भेटौँला र उहाँ आएपछि मैले उहाँ के गरिरहेको त्यो पनि यहाँ जानकारी होला।
केपी शर्मा ओलीलाई तपाईँ क्यानाडा लिएर जाने तयारीमा?
र त्यो क्यानाडा नेपालको चेयरको ल्याउने पहल चाहिँ एम्बेसी हामीले गर्नुपर्छ, त्यसले चाहिँ हामीलाई केही न केही टेवा पुग्छ पर्यटनमा पनि। अनि यो चाहिँ हजुरले मार्फत भन्न चाहेँ। र अबको मैले भनेको साँच्चै भन्दाखेरि लुम्बिनीको एयरपोर्ट चाहिँ हाँसेर बसेको छ, गिज्याएर बसेको छ, हामीलाई दाङमा किन चाहियो, यो मलाई बहुत चित्त दुख्यो होइन र। बरु हामी उठाएर गरौँ तुलसीपुरलाई, यी नेताहरूलाई छोडिदिउँ, उद्योग वाणिज्य सङ्घ के के लागेको थियो नगरपालिका, बरु उठाएर हामी चाहिँ बनाउने, 1.5 अरब उठाउने, तर अर्को बन्न कदापि दिनुहुन्न भन्ने लागिरहेको छ। त्यसमा चाहिँ यहाँहरूले पनि यो माथिसम्म आवाज चाहिँ यही मिडिया मार्फत पनि लग्नु पऱ्यो।
तर अति भयो क्या ऋषिजी,
होइन, अति भयो, देशमा समस्या छ, जनताहरूलाई खुसी राख्नुपर्छ।
अति भयो।
जनताहरू छ नि किन खुसी छैनन्, किन रुष्ट छन्?
किन छैनन् भने अर्को कुरा भन्छु, हाम्रो क्यानाडामा मात्रै नभनौँ, त्यहाँ चाहिँ नेता पब्लिकको हुन्छ, यहाँ चाहिँ भोट नपाएसम्म हजुर जी हजुर, अनि भोट सकेपछि त अनि जब आफू एमपी भइसकेपछि सर्टेन व्यक्तिले चाहिँ आफ्नो घरमा ल्याएर खुवाउने, अरूलाई भाँडमा जाए, त्यही पनि त्यस्ता पनि नेता हुन्छन्। त्यस्ता नेतालाई त हामीले चिन्नु पऱ्यो क्या। अबको चुनावमा त्यस्ता नेतालाई साइड लाउनुपर्छ, मैले देखाएको छु।
अब काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले चुनाव हार्छन्, ठुला नेताहरूले।
त्यो त नभनौँ हजुर, त्यो त यस्तो क्या, त्यस्तो त नभनौँ होइन। अब राम्रो गर्ने आउनुहुन्छ नै, तर यही नेतालाई नभनौँ, पार्टी पनि नजाउँ, तर जो मान्छेको पब्लिकको भावना, पब्लिकको समस्या बुझ्दैन नि, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्छु कि म चाहिँ। कुनै पार्टीले नभनौँ, किनभने मैले चाहिँ बढी कुरा गर्नु मिल्दैन, म चाहिँ विदेश भइखाएको, म काङ्ग्रेस पनि म यस्तो ऋषिजी, नै नै नै, म काङ्ग्रेस भनेर म कुनै पनि मैले भोट पनि हालिनँ।
तपाईँ काङ्ग्रेस हो होइन? त्यसो भए क्यानाडामा तपाईँले काङ्ग्रेसको लागि काम गर्नुहुन्छ, ठ्याक्क भन्नुहोस् न।
म पोलिटिकल पार्टी रेस्पेक्ट गर्छु, म ट्रस्ट गर्दिनँ, म कुनैलाई ट्रस्ट गर्दिनँ, रेस्पेक्ट चाहिँ गर्छु। किन भन्दा दुःख गरेका छन्, दुनियाँ गरेर दुःख त यहाँको उहाँहरूले गरे नि त, हामीले ठुलो कुरा गर्नु भएन, तर रेस्पेक्ट गर्छु, म त ट्रस्ट गर्दिनँ कुनै पनि। यदि ट्रस्ट हुन्थ्यो भने आज एउटा गरिब चाहिँ विष खाएर बच्चालाई उ गरेर त्यो जाँदैन थियो। अहिले बाटो हेर्नुहोस्, त्यो बाटोको बिजोग, धन्न गाडी इन्डियन बनाए भएर पाता बलियो रहेछ, नत्र भने त भाँचिनु पर्ने। यी नेताहरूलाई त त्यस्ता बाटामा लतार्नु पर्ने हो क्या खास भन्ने हो भने। म कुनै पार्टी होइन,
त्यसो भए नेपालमा छ नि आजको दिनमा विकास र समृद्धिको यात्रा अगाडि बढ्छ।
सम्भव छ,
तपाईँ क्यानाडा बसेर जसरी नेपाललाई सहयोग गर्छु भनेर भनिरहनु भएको छ नि त,
हजुर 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 सम्भव छ, तर नेता सुध्रिनु पर्यो।
नेता सुध्रियो भने प्रगति हुन्छ।
प्रगति अलरेडी छ नि त, एक हेर्नु त क्यानाडाको
क्यानाडाको प्रधानमन्त्रीको नेपाल भ्रमण त्यो सम्भव छ कि छैन?
सम्भव छ ऋषिजी होइन, तर म ग्यारेन्टी लिइनँ, किन भन्दा गभर्मेन्टको स्थायित्व भएन। त्यसले गर्दाखेरि एउटा परराष्ट्र मन्त्री हुन्छ, कुरा राख्यो अर्को, जस्तो अब अहिलेको परराष्ट्र सचिव हुनुहुन्छ नि, उहाँलाई थाहा छ नि त, खेलराज जाँदाखेरि मैले मेरो गाडी युएनको अगाडि समेत लगाएको थिएँ। त्यस्तो भन्नु खोजेँ यो गरौँ है भन्यो, सरकार चेन्ज हुन्छ। अब एउटा पर्यटन मन्त्री एउटा साँच्छ, अर्को चाहन्छ। मैले अहिले क्यानाडा सरकारलाई 20 सपोर्टको पनि मैले मागेको छु, किन म त के सिसिओमा काम गरिरहेको छु नि त, यो यहाँका प्लेन क्यानाडा सरकारले दिएको हजुरलाई थाहै छ, त्यो कमसेकम रिपेयर गरिदेऊ न पनि भनेको छु होइन र। मागे त हुन्छ नि त, हामी त एउटा सानो देश छ नि त, गरिरहेको कामलाई चाहिँ यो गरिदेऊ न भनेर एउटा आवाज निकाल्ने हो, एम्बेसीले निकाल्नु पर्थ्यो, एम्बेसी पनि चुप। एउटा कुरा म हजुरकै अगाडि भन्छु, राजदूतावास भनेको एउटा पावरफुल जानुपर्छ, कुनै पनि पोलिटिकल पार्टीको जाओस् समस्या होइन, तर कुनै पनि देशमा गइसकेपछि त्यो नन पोलिटिकल हुनुपर्छ ऋषिजी। एउटा राजनीतिको प्युसाले हल्लाउने होइन क्या, यहाँ प्युसाले हल्लाइन्छ। एउटा एमालेको हो भने एमाले प्युसाले हल्लाए। एउटा कुरा भनौँ, भिजिट नेपाल 2020 हजुरलाई नै भन्छु, $20,000 खर्च गरेर म पर्यटन दूत भएको नाताले मैले खर्च बसमा लगाएको। योगेशजी जानुभयो आफ्टर 2 मन्थ, योगेश भट्टराई गएर सायद हजुर त्यतिखेर नै हुनुहुन्थ्यो, मैले पनि भनेको थिएँ नि, भनेर के भन्नु थाहा छ, 1 लाख पर्यटनलाई निम्ता गरियो अरे, तर पोलिटिकल पार्टीको खल्तीभित्र खै त कसलाई गरियो? एउटा कुरा ठोकेर भन्छु ल त, यहाँका मन्त्री कुनैले पनि तपाईँको त्यहाँको एउटा एमपीलाई भेट्ने हैसियत राखोस् त, मलाई कन्ट्याक्ट गरेर म मन्त्री बनाइन्छु। अहिले भर्खरै तपाईँको पर्यटन मन्त्री होस्, तपाईँ रक्षा मन्त्री होस्, जो पनि, म त्यहाँ तिनीहरूको गाला डिनर जान्छु। हजुर थाहा छ त, $1,600-1,700 पर्छ, र पनि म जान्छु, किन भन्दा देशको प्रतिनिधि हो नि त, टोपी लाएर गइरहेको छ। खै त यो हजुरले यो कुरा भन्नुपर्छ, किनभने
होइन, देश बनाउँ, अब एकपटक सङ्कल्प गरौँ क्या, विश्वमा बस्ने नेपालीहरूले पनि सहयोग हातहरू अगाडि बढाउँ, नेपाललाई केही गरौँ।
हजुरले सब भेट्छु म, हजुर जति पनि यहाँ ल्याएर बहस गराउनुहुन्छ नि, एनआरएनलाई हजुरले भन्नु पऱ्यो क्या, तिमी एनआरएन हौ भने नेपाललाई काम गर, होइन भने गफ गर्न बन्द गर, यो हजुरले भन्नुपर्छ। होइन भने गफ किन लाउने? हरेक नेता आज चाकरी गर्न गयो, काम गर नि यार, ल म मेन्सुरेसनमा काम गर्छु हजुरकै अगाडि भने, सातै प्रदेशमा म 77जना जिल्लामा म चाहिँ बिस्तारै राख्छु। यदि नगरपालिका महासङ्घ र गाउँपालिका यिनीहरू भएर हामी गऱ्यौँ भने 77 जिल्लामा 77 दुना कति भयो, त्यो बच्चाहरूलाई काम म दिन्छु एउटा व्यक्तिले भने। How about other? खै त अरू त एनआरएनका ठुल्ठुलो मान्छे ठुलो कुरा गर्ने, के अरे यहाँ आएर जीजी हजुर भनेर आफ्नो स्वार्थलाई मात्रै काम गर्नु भएन कि ऋषि। तपाईँले ठोक्नुहुन्छ यो कुरा, तपाईँले गर्नुपर्छ यो कुरा साँच्चै भन्दाखेरि।
अब क्यानाडाले नेपाललाई कुनै परियोजना सहयोग गर्न सक्छ, लगानी गर्न सक्छ?
किन सक्दैन?
कुन कुन क्षेत्रमा क्यानाडाले सहयोग गर्छ नेपाललाई?
हजुरको
ठ्याक्कै
क्यानाडियन एम्बेसी नेपाल लाजिमपाट हुँदाखेरि त्यतिखेर तत्कालीन भोजराज घिमिरे हुनुहुन्थ्यो होइन, त्यतिखेर नेपालमा अलिकति कन्फ्लिक्ट थियो माने, तर अबका राजदूतको काम के त त्यही होइन र। राजदूतहरू त हजुर हाम्रो म त दाङबाट, हजुर धादिङबाट गाउँमा कटुवाले हुन्थ्यो, मलाई अन्यथा नला सुधारिएको पोस्ट त हो नि देशको प्रतिनिधि होइन र। उहाँहरूले हाम्रो समस्याहरू देखाउन सक्नु पऱ्यो नि त। टुनेटर थन्केर बसेको छ ऋषि, क्यानाडा सरकारले दिएको, हामीलाई पनि दुख्छ। मैले क्यानाडा सरकारले फन्डिङ गरेको स्कुल मैले यहाँ आउँदा 2 करोडमा 7वटा स्कुल बनाएँ दाङमा। अनि त्यहाँको अहिले स्थानीय सरकार क्यानाडा नेपाल झन्डा हाल्दैन यार, मेरो पनि त कन्ट्रिब्युसन छ नि त, कति गर्व हुन्छ खै त त्यो कुरा गरेको। त्यसले गर्दाखेरि यहाँको राजदूतले जो नियुक्ति भएर गएका राजदूतले त्यहाँका विभिन्न रिसोर्स छन् क्या, त्यो ल्याउनुपर्छ। जति पनि माया गर्छ नेपाललाई क्यानाडाले, अमेरिकाले।
त्यसो नेपाल क्यानाडा सम्बन्ध राम्रो छ, आवत जावत भइराखेको छ र क्यानाडाबाट कति पर्यटक आएछन् वर्षमा?
एकदम राइट कुरो। जब मैले पहिलाको एकदम न्यून थियो, किनभने धेरै टाढा छ नि त ऋषिजी, सहिलो छैन नि त यो। बरु हामीले युरोपतिर गर्दा हुन्छ, क्यानाडा अमेरिका धेरै टाढा छ, त्यसले गर्दाखेरि यो सम्भव छ। र जब हामीले जति म मल्टिकल्चर ट्रक बसमा तपाईँको स्टिकर डेस्टिनेसन अमेरिकासम्म डेस्टिनेसन नेपाल भनेर बाँडेको छु, त्यसले गर्दाखेरि केही न केही प्रभाव पार्यो। पहिलाभन्दा मोर देन 4 टाइम डबल त्यहाँ डाटा मैले हेरेको छु, मजाले आउनु भएको छ। तर त्यस्तो जस्तो होइन, चाइना इन्डिया जस्तो होइन। तर जुन आउनुपर्ने रेस्क्यु थियो नि after my campaign more than के अरे 1.5 करोड त मैले पर्सनल मेरो टाइमबाट खर्च गरेको छु ऋषिजी, यो सानो कुरा होइन नि त। अनि मेरो खल्ती ट्रक चलाएर।
1.5 करोड गोजीको पैसा खर्च
तर पर्यटन मन्त्रालयले के हेऱ्यो त अहिले जुन नियुक्ति गर्दाखेरि कस्ता व्यक्ति गर्यो त? खै त न त एमबिसीलाई सोध्छ, न त एनआरएले सोध्छ, न त त्यहाँका बिचरा हिमालयन मेला त्यो हट अफ टोरन्टो त्यहाँ मेला भएको मान्छेलाई सोधे खै, नेवा गोठले गरे खै, क्यालगरीमा क्यालगरी मेला खै। यस्तो गैर जिम्मेवारी त्यो मन्त्रालयले काम गर्यो भने त अनि कसरी नेपालको पर्यटन विकास हुन्छ? जसको शक्ति उसको भक्ति, त्यो भएन नि त। राइट पर्सनलाई दिनु पऱ्यो नि त, खै त यस्तो छ क्या। त्यसले गर्दा दुःखदायी मैले देखेको जुन हजुरले बहस गर्नु जति पनि एनआरएन ल्याएर गर्नुहुन्छ नि, तिमीहरूको पर्सनल कन्ट्रिब्युसन के हो? संस्थाको त जसले नि गर्छ त। तिम्रो ल तपाईँको अब यही अध्यक्ष भएर तपाईँको पर्सनल इन्ट्रेस्ट कति कति केमा खर्च गर्नु यति भन्नु त टन्न मेरै नाम लिनुहोस्। एउटा टन्डन ड्राइभरले 1.5 करोड खर्च गर्नु त how about you भनेर सोध्दिनँ please.
Thank you so much टन्डनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you very much, time दिनुभयो एक्सेसको लागि धेरै धेरै धन्यवाद। हस्, thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।